छन् हैन, पैसाका राजनीतिको कुरा पनि उठेका छन्, जतासुकै पैसाको बोलावाला भन्छन्, त्यसलाई कसरी चाहिँ निप्टारा गर्ने, त्यसलाई सिद्धान्तको राजनीतितिर मोडेर यस्ता कुरालाई निरुत्साहित गर्नुपर्छ। अनि राजनीति सम्मानित हुन्छ। राजनीतिलाई सम्मानित गर्नु आज हामी सबैको च्यालेन्ज हो। पार्टी सिस्टमप्रति, पार्टीहरूप्रति जनतामा जुन आक्रोश छ यसलाई कसरी मेटाउने, त्यो आजको हाम्रो चुनौती हो।
उपचुनाव आउँदैछ, के छ काङ्ग्रेसको तयारी?
काङ्ग्रेसले नै आफ्ना उम्मेदवारहरूलाई चाहिँ नि अब जनताकोसित राम्रोसँग सम्बन्ध गर, जनतालाई रिझाएर चाहिँ नि मत प्राप्त गर भनेर हाम्रा उम्मेदवारहरूलाई हामी शुभकामना दिन्छौँ।
तपाईँ सफल राजनेता हो, यो चियापानको सन्देश देश र जनताको लागि आज बताइदिनुहोस् र यो चियापानले कस्तो सन्देश दियो नेपाली जनतालाई?
यो विविधतामा एकता भएको देश, बहुजातीय, भौगोलिक, हाम्रो भौगोलिक विविधता पनि छ, बहुभाषिक छ र बहुआस्था पनि छ। यस्तोमा सहिष्णुता छ। हाम्रो चाडबाडहरूले सहिष्णुता, सहअस्तित्व र मित्रता सिकाएका छन्। त्यसै अनुसार हामी फराकिलोपनका साथ राष्ट्रिय मेलमिलाप र एकताका साथ राष्ट्र निर्माणको काममा अगाडि बढ्नुपर्छ भन्ने सन्देश यस चाडले दिन्छ र मेरो सबैसँग आग्रह र शुभकामना पनि त्यही हो।
त्यसो भए देशमा राष्ट्रिय सहमति बन्यो। अब
अवश्य नै त्यो कुनै असहमतिको कारणै छैन, किनभने यहाँ लोकतन्त्र छ, यहाँ जनताले छानेको व्यवस्था छ, संविधान छ, प्रणाली छ, निर्वाचित सरकार छ। त्यसकारण
अन्तर्राष्ट्रिय क्षेत्रको तपाईँलाई समर्थन छ, विश्वको समर्थन छ, नेपालको पनि समर्थन छ, नेपाली जनताको पनि समर्थन छ।
अवश्य अवश्य अवश्य
अब देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने तपाईँको जुन भिजन छ, कहिलेसम्म देशमा विकास हुन्छ र भ्रष्टाचार अन्त्य हुन्छ?
त्यो सकेसम्म छिटै।
सम्माननीय प्रधानमन्त्री, मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ प्रधानमन्त्री, चर्चा चले हो,
मन्त्री त्यो चर्चा चाहिँ चलेको छैन। मन्त्री परिषद पुनर्गठन हुन पनि सक्ने कुरा हो गर्दाखेरि छैन।
त्यसमा छलफल अगाडि बढेको हो?
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.